Nepal Tourism Board presents Sammy Adventures Season 2, powered by Gold Star Shoes, Red Bull Energy Drink, Samsung Galaxy S9, driven by Suzuki Vitara Brezza, supported by Yeti Airlines, GoPro by Icefall Technologies, DJI by Stark Tech. जनकपुरको बारेमा सोच्दा मलाई याद आउँछ यहाँको रङ्गीन संस्कृति, यहाँको भिडभाड, यहाँको कला अनि यहाँको शान नौलाखे मन्दिर भनेर चिनिने जानकी मन्दिर। जानकी मन्दिरलाई मैले तस्बिरहरूमा जब देखेँ तबदेखि नै म यहाँ एक दिन पक्कै पनि आउँछु भनेर अठोट लिएको थिएँ र त्यो दिन फाइनली आइपुग्यो। In this episode, I share with you my Janakpur experience. सोलाई अघि बढाउनुभन्दा पहिले अनाउन्स गरौँ गएको हप्ताको स्यामी क्विजको विनर। किर्तिपुरमा बनाइएको त्यो रेड रेक्ट्याङ्गल आर्टका क्रिएटर थिए अमृत कार्की र त्यसको सही जवाफ दिँदै विजेता हुनुभएको छ इन्स्टाग्रामबाट मणिकला। कृपया आफ्नो कन्ट्याक्ट डिटेल्स sammyadventuresdaily@gmail.com मा सेयर गरिदिनुहोला। आजको हाम्रो यात्रा सुरु हुन्छ काठमाडौँदेखि जनकपुरको 25 मिनटको हवाई यात्राबाट। त्यसपछि केही दिनको जनकपुर बसाइमा नजिकबाट निहाल्छौँ जनकपुरको सबैभन्दा ठूलो पर्व विवाह पञ्चमी। जनकपुर घुम्ने इच्छा मनमा रहँदा रहँदै पनि कहिले र कुन ओकेजनमा यहाँ घुम्न जाने भनेर प्रतीक्षारत रहेको मैले एउटा पर्फेक्ट रिजन पाएँ जब मेरा नेपाल टुरिज्म बोर्डका साथीहरूले मलाई विवाह पञ्चमीको बारेमा जानकारी दिनुभयो। राम अनि सीताको विवाहलाई स्मरण गर्न भव्य रूपमा मनाइने यो चाड जनकपुरमा मात्रै नभएर सम्पूर्ण तराई बेल्ट अनि भारतका केही भूभागमा पनि निकै नै महत्त्वपूर्ण विशेषता भएको पर्व मानिन्छ। संयोगवश मैले डाँडाताल जाँदा एकजना साथी बनाएको थिएँ जो जनकपुर निवासी हुनुहुन्थ्यो र जब हामीले स्यामी एडभेन्चर्सलाई जनकपुर लाने निर्णय गर्यौं मैले उहाँलाई फोन गरेँ अनि उहाँले हामीलाई जनकपुरमै बस्नुहुने अरू 5 जना युवा साथीहरू चिनाइदिनु भयो, जसले गर्दा हाम्रो जनकपुर ट्रिप एकदमै युथफुल अनि रमाइलो रहन गयो। And here they are saying a quick hello.
Namaste.
Hello. नमस्कार। अस्सलाम वालेकुम।
Hi.
Never had I imagined that I'd have my own young group to experience Janakpur with, but here we were. हामी जनकपुर पुगेको दिन भारतका तीर्थालुहरूको भिड बढ्दो क्रममा थियो र मन्दिरको व्यवस्थापकहरू लगायत सम्पूर्ण जनकपुर धाम नै भोलि हुने विवाह पञ्चमीको तयारीमा जुटेको देखियो। अनि बेहुली सरह सजिएकी जानकी मन्दिरको सुन्दरता was simply out of this world. जनकपुरको बारेमा मैले धेरै कुरा थाहा पाउन बाँकी नै थियो। त्यसै क्रममा मैले त्यहाँ पुगेर मात्र थाहा पाएँ कसरी जनकपुरमा धेरैभन्दा धेरै पोखरीहरू रहेछ भनेर। 200 भन्दा पनि बढी पोखरीहरू रहेको जनकपुरमा तीर्थालुहरू स्नान अनि पूजा गर्ने रहेछन्। जनकपुरको गर्मी मौसममा यो पोखरीहरू हेर्दा पक्कै पनि शीतलता महसुस हुन्छ। जनकपुरको अर्को विशेषता भनेको यहाँका मिठाई पसलहरू हुन्। यहाँ जस्तो चिया अनि मिठाई सायदै मैले अरू कुनै स्यामी एडभेन्चर्सको एपिसोडमा खाएँ होला। हाम्रो जनकपुरी साथी रियाज भेट्न साथ ल चिया खाम भन्नुहुन्थ्यो अनि हामी चिया खान बस्थ्यौँ। त्यस्तै मिठाई, समोसा अनि चिया खाने क्रममा हामी त्यो बिहान एउटा मिठाई पसलमा गयौँ, जुन पसलको कौशीबाट हामीले जानकी मन्दिरको राम्रो भ्यू पनि हेर्न पायौँ।
सम्मत 1955 मा स्थापित जानकी मन्दिर बनाउन 9 लाख खर्च भएका कारण यसलाई नौलाखा मन्दिर पनि भनिने गरिएको छ। हुन त सधैँ सफा सुग्घर गरी राखिने यो ऐतिहासिक महत्व बोकेको जानकी मन्दिरमा यसपालि तीर्थालुहरूको बाक्लो भिडभाडले गर्दा केही व्यवस्थित राख्न गाह्रो भएको देखियो। तर जति नै भिडभाड भए पनि यस मन्दिरको शान, प्रतिष्ठा अनि मान्यता अतुलनीय छ। विवाह पञ्चमीको मुख्य समारोह सुरु हुनु अझै केही समय बाँकी भएकाले हामी हिँड्यौँ जनकपुर शहरको छोटो परिक्रमामा।
यहाँ चाहिँ अब कसैलाई चाहिँ बिरामी हुन्छ नि त, त्यही भएर चाहिँ यहाँ हामीले चाहिँ फ्री सेवा, जनतालाई चाहिँ सेवा गरौँ भनेर चाहिँ त्यही भएर हामीले एउटा सानो एउटा क्याम्प गरेको।
जनकपुरको प्राय युवा साथीहरू राजनीतिमा निकै नै भिजिएको देखियो। यसरी नै शहर परिक्रमाको सिलसिलामा हामीले भेट्यौं एक युवा नेता।
बाहिरबाट आयातित नेपाली भनेर मधेसी भनिएका छन्, हामीहरूलाई नेपाली पनि भनिएको छैन। यो दुःखको कुरो हो, जबकि नेपाल सरकारकै वंशज नागरिकता मसँगै छ। अनि हाम्रै साथीहरूद्वारा चाहे त्यो जुन पनि समुदायको हुनुहुन्छ, उहाँहरूले जुन भन्नुहुन्छ कि यिनीहरू नेपाली होइन अथवा मधेसी समुदायकै कुनै मधेसी दाजुभाइले पहाडी समुदायकोलाई अनावश्यक रूपमा गाली गरेर अथवा फेसबुक सञ्जालमा अनावश्यक कुरा लेखेर आपसमा कन्फ्लिक्ट गराउने जुन वातावरणको निर्माण गर्दै हुनुहुन्छ, सृजना गर्दै हुनुहुन्छ, त्यस्तो वातावरण नबनाइदिन हुन म अनुरोध गर्दछु।
साँच्ची नै कति नरमाइलो लाग्दो हो एक नेपाली भएर पनि नेपाली भनेर नचिनिनुमा। यो माइन्डसेट हाम्रो जेनेरेसनदेखि नै चेन्ज हुनु जरुरी छ। उदाहरणका लागि म फेरि पनि इन्ट्रोड्युस गराउन चाहन्छु मेरो जनकपुरमा भेटेका 5 साथीहरू। यी मध्ये दुईजना चाहिँ नेपाली होइनन्। ल गेस गर्नुहोस्, यी मध्ये को नेपाली हुन् र को होइनन्।
मेरो नाम मोहम्मद रियाज साफी र म सामाजिक अभियन्ता।
I am Shikha. I am a teacher and I am from Dehradun.
नमस्कार, मेरो नाम रामपुकार महरा र म जनकपुर निवासी। म कक्षा 8 को विद्यार्थीलाई मोरल साइन्स, सोसल स्टडिज र ओबिटी पढाउँछु।
I am Barkha. I play national level badminton and I am born and brought up in Janakpur.
I am Jam. I love Taekwondo and I am from Shillong.
Nepali भए पनि नेपाली भनेर नचिनिनु धेरै जनकपुरवासीहरूको गुनासो छ र यो संवेदनशील कुराको ख्याल राख्न हामी जस्ता शिक्षित युवाहरूको जिम्मेवारी पनि हो। करिब 1 बजेपछि अयोध्याबाट रामको जन्ती अथवा बारातीहरू आइपुग्छन्। And they bring with them lots of cheer and lots of colors.
भर्खरै अयोध्याबाट बारात आउनुभएको मान्छेहरूले हामीलाई एकदम रङ्गाइदिनु भएको छ। So it feels like a little bit of Holi going on here in Janakpur today.
प्राय उत्तर प्रदेश र बिहारका यो भारतीय जन्ती टोली पूर्ण तयारीका साथ जय श्री राम जप्दै आइपुग्छन् नेपालकी छोरी सीतालाई आफ्नो देशमा लानका लागि। अनि यो पोइन्टदेखि पक्का सुरु भयो विवाह पञ्चमीको रियल सेलिब्रेसन्स। भिड यतिसम्मको बढ्छ भनेर हामीले अन्दाज लगाएका थिएनौँ। एक समयमा त्यो भिड एउटा स्ट्याम्पिडमा पो बदलिन्छ कि भनेर मनमा चिन्ता पनि थियो। तर भिडभाडमा पनि छुट्टै किसिमको एडभेन्चर भेटायौँ हामीले। मैले जानकारी पाए अनुसार अयोध्याबाट एकजना व्यक्तिलाई रामको स्वरूपमा लिएर आई नेपालबाट सीताको रूप धारण गरेको एक महिलालाई साँच्चीकै विवाह गरी लगिन्छ। तर मैले यति धेरै राम सीताको जोडीहरू देखेँ, त्यो पनि धेरै जस्तो बालबालिकाहरू। त्यसैले यो साँच्चीकै राम र सीताको विवाह हुने भनेको कुरा गलत रहेछ भनेर बुझेँ। विवाह पञ्चमीमा राम र सीताको पक्कै पनि विवाह गरिन्छ, तर उनीहरूको मूर्तिको विवाह गरिन्छ। तर पनि हिन्दू मान्यता अनुसार विवाह पञ्चमी बिहे गर्नका लागि एकदमै शुभ दिन भएको कारण धेरै अविवाहित जोडीहरू यो दिन जानकी मन्दिर आई विवाह गर्ने पुरानो चलन छ। जानकी मन्दिरको सँगै रहेको विवाह मण्डप मन्दिरमा राम र सीताको फेरि पनि एकचोटि विवाह सम्पन्न भयो र हामी त्यही मिठाई पसलको कौशीमा गएर सम्पूर्ण सेलिब्रेसन्सहरू हेऱ्यौँ। विवाह समारोहपछि भजन कीर्तनको कार्यक्रम चलिरह्यो अनि डिनर खाए पश्चात आँट गरेर हामीले बल्ल तल्ल मिडियालाई तोकिएको एउटा प्लेटफर्ममा बस्न गयौँ, जहाँबाट स्टेजको गतिविधिहरू अलि नजिकबाट हेर्ने मौका पनि पायौँ। राम र सीताको अवतार धारण गरेका बालबालिका र उनीहरूको खुट्टा ढोक्न तछाड मछाड गरिरहेका तीर्थालुहरू। This is not something you get to see every day. त्यसैले उत्साह अनि उत्सुकताका साथ मैले सबै हेरिरहेँ। विवाह पश्चातको त्यो हर्षोल्लासको माहौलमा आफैलाई सहभागी पाउँदा I was extremely happy. र केही तहमा यो राम र सीताको विवाह मात्र नभएर भारत र नेपालको मित्रताको गाँसो सहर पनि देखियो अनि द्वेषको साटो माया र प्रेमको जीत पनि देखियो। And that's always a sweet thing to witness. त्यो साँझ हामीले हाम्रो जनकपुरको ट्रिपलाई पर्फेक्ट एन्डिङ दिने निर्णय गर्यौं, त्यहाँको गङ्गा सागरमा दैनिक हुने आरती हेरेर।
सो यो जनकपुरमा मेरो चाहिँ पहिलो पटक थियो र म धेरै एक्सपेक्टेसन्सका साथ आएको थिएँ। जे जे देख्छु जस्तो लागेको थियो, जे जे एक्सपिरियन्स गर्छु जस्तो लागेको थियो, त्योभन्दा पनि धेरै एक्सपिरियन्स गरेँ जस्तो मलाई लाग्छ। पहिला सुरु त सबैभन्दा प्रथम त मैले यहाँनिर जनकपुरको लोकल साथीहरू बनाउनु नै एक्चुली एकदमै मेरो सबभन्दा ठुलो ब्लेसिङ हो जस्तो लाग्छ। उहाँहरूले नै हामीलाई यताउता घुमाइदिनु भयो र जनकपुरको ट्रेडिसन्सहरूको बारेमा, यहाँको एज ओल्ड कस्टम्सहरूको बारेमा बताइदिनु भयो। एकदमै रमाइलो लाग्यो मलाई। एकदमै डिफ्रेन्ट खालको एक्सपिरियन्स थियो। हुन त सामी एडभेन्चर्समा पहिला पहिला हामी अब एडभेन्चर स्पोर्ट्स अथवा ट्रेकिङ, हिमालयहरूको भ्युज हेर्न मात्रै जान्थ्यौँ भने योपालि चाहिँ हामीले तराईलाई पनि निकै समावेश गरेका छौँ र त्यो समावेश गर्दाखेरि जनकपुर पनि एउटा पाटो बनेको थियो हाम्रो प्लानिङमा र त्यो प्लानिङ चाहिँ अहिले यथार्थमा आएर म यहाँ जनकपुरको एपिसोड बनाइराख्दाखेरि जुन चाहिँ अहिले मलाई फिलिङ आइरहेछ, it's overwhelming. Janakpur काठमाडौँबाट 20 मिनटको फ्लाइटमा मात्रै आइपुग्छ, तर जुन चाहिँ एउटा सांस्कृतिक र रिलिजियस डिफ्रेन्सेसहरू छ त्यो एकदमै फास्ट लाग्यो, which makes the traveler very excited. र हाम्रो एकदम एक्सन प्याक्ड दिन रहेको थियो र अहिले गङ्गा सागरको छेउमा आएर एकदमै पिसफुल इभिनिङ भइरहेको छ। त्यो जुन चाहिँ कन्ट्रास्ट हुन्छ नि, which is so different throughout the day, अनि अहिले चाहिँ साइलेन्समा, so everything is Coming to place and I really, really enjoyed Janakpur.
साँच्चै नै जनकपुरको घुमाइ यतिसम्मको ब्युटिफुल हुन्छ भनेर मैले कल्पना पनि गरेको थिएन। Clearly, Janakpur stood up to its expectations and went above and beyond it. मैले यहाँ नयाँ साथीहरू पाएँ, नयाँ अनुभवहरू बटुलेँ अनि नयाँ सम्झनाहरू पाएँ जसको झझल्को मलाई यो जीवनकालभरि आइरहनेछ। I had an absolute blast in Janakpur, the birthplace of Sita. सीताको जन्मथलो रहेको जनकपुर धाम, यहाँको संस्कृति, रहनसहन अनि कला, शैली, धर्म र यहाँको भव्य जानकी मन्दिर। ऐतिहासिक अनि धार्मिक महत्व बोकेको यो ठाउँ सम्पूर्ण नेपालीहरूले एकपटक भए पनि हेर्न आउनै पर्ने ठाउँ हो जस्तो मलाई लाग्छ। सोलाई अन्त्य गर्नुभन्दा पहिले it's time for Sammy quiz. प्रश्न रहेको छ, विवाहमा सीताको हात माग्न रामले बोकेका धनुषको नाम के थियो? कृपया तपाईहरूको जवाफ @SammyAdventuresDaily नामक इन्स्टाग्राम र फेसबुक ह्यान्डलमा कमेन्ट गर्नुहोला। 10 down and 2 more to go. Sammy Adventures Season 2 पनि अब अन्तिम चरणमा आइपुगिसकेको छ। अबको बाँकीको दुईवटा एपिसोड्सहरूमा तपाईहरूको साथको अपेक्षा छ। Until then, keep your adventurous spirit alive.